छोड्यो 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 छोड्यो।
ल, ड्रागन 360को कमाल।
Day one.
Day one है। ल, कस्तो।
वा, दामी।
ल ल।
जाउँ कफी खानलाई।
मलाई तपाईँले चिया खान भन्ने, मैले चाहिँ कफी मनपर्छ भन्ने एकदमै धेरै thank you so much भन्न चाहन्छु, यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ एलपिएनबाट है प्रेम दाइले।
त्यही भने।
म निर्धक्क छु गाइज। म पछाडि भने चाहिँ न्यु इयरमा न्यु इन्जुरी चाहिँ नहोस् है। न्यु इयरमा ड्रागन 360 सिक्दाखेरि हात हेर्ने यस्तो भइरहेको केटीहरू, तपाईँहरू चाहिँ घरमा बसिरह के यस्तो। ल, hello everyone, welcome back to my channel. I am Isura Rai and happy new year है गाइज। आज चाहिँ नयाँ वर्ष, नयाँ वर्ष सँगसँगै आज चाहिँ एउटा नयाँ स्किल्स पनि सिक्न गइरहेको छु म। आज ओमेगामा गएर म हजुरहरूलाई देखाउँछु। आज चाहिँ के भन्छ त्यसलाई, फायर बल पनि भन्छ अनि फ्रन्ट फ्लिप ग्र्याब पनि भन्छ। मैले पहिलादेखि सिक्न खोजिरहेको थिएँ, यहाँ त दिपक भाइहरूले चाहिँ सबैजनाले हानिरहेको हुन्छ अनि मलाई पनि धेरै सिक्न मन थियो। अलिकति डर हटाइदिउँ, उल्टी सुल्टी भइहाल्छ त्यसमा भनेर आज चाहिँ अलिकति आँटेर भए पनि सिक्ने भनेर सोचिरहेको छु। सो नयाँ वर्षमा नयाँ स्किल्स आज सिक्दैछु म। होप कि सबै राम्रो होस् है, इन्जुरी चाहिँ नहोस्। अलि त्यसमा डर मर्दो छ कि कसरी घुम्नुपर्छ त्यो अहिले तपाईँहरूले देखिहाल्नु नै हुन्छ। सो गएर ओमेगामा हामी हेर्छौँ। अनि त्यसपछि सबैजनालाई ह्याप्पी न्यु इयर, तपाईँहरूलाई पनि सबैजनालाई। अनि त्यसपछि यहाँ मेरो बहिनी छ, यहाँ भुस्तिक्री सुतिरह। अनि यहाँ तपाईँहरूलाई मेरो मेडल पनि देखाउन चाहेँ। हेर्नुहोस् त, यो चाहिँ अस्ति ग्राउन्ड जेरोको, यो चाहिँ अस्ति ग्राउन्ड जेरो कम्पिटिसनको है यो चाहिँ। अनि त्यसपछि यो चाहिँ अस्ति न मैले इन्डियाको केटीसँग उता के अरे उसको नाम के हो, शिवानीसँग खेल्दाखेरि सेकेन्ड भएको थिएँ। अनि त्यसपछि यो चाहिँ अस्ति भर्खरको हालैको हो। यो चाहिँ हजुरहरूलाई मेरो मेडल पनि देखाइदिएँ है त। ल गाइस, त्यही हो, आज नयाँ स्किल सिक्ने सोचिरहेको छु। मैले अस्तिदेखि नै सोचिरहेको थिएँ सिक्न चाहिँ, तर आज ठ्याक्कै नयाँ वर्ष पनि भयो नि त, अनि ठ्याक्कै जुऱ्यो पनि। नयाँ वर्षमा नयाँ स्किल सिक्ने भनेपछि त समथिङ एक्साइटिङ पनि इन्ट्रेस्टिङ पनि हुन्छ। अनि नयाँ वर्षमा राम्रो गऱ्यो भने वर्षैभरि राम्रै हुन्छ भन्ने खालको हाम्रो चलन छ नि त। सो त्यही भएर आजदेखि एउटा नयाँ स्किल फेरि लागि परेको छु म। गिङ्गर पनि मैले अस्तितिर त सिक्न त सिकेको थिएँ, एक दुई दिन हुँदै छोडिदिएँ क्या मैले। अनि त्यसपछि त्यतिकै विचित्र भयो। अब त अहिले त झन् डर लाग्छ क्या त्यो किकहरू हानेर ल्यान्डिङ गर्न पनि डर लाग्छ क्या अहिले। छोडिसकेपछि छोडेको छोडै हुने रहेछ क्या खासमा, त्यही भएर छोड्न चाहिँ हुँदैन रहेछ। त्यही भएर अब आज म जे सिक्दैछु त्यो चाहिँ अब भनौँ न डेली प्र्याक्टिस गर्नेवाला चाहिँ है त। ल गाइज, बाई बाई, ओमेगामा भेटौँ है त। छु आज दाईहरू, दाई र अनिल अनि मेरो क्लाइन्ट। आज न्यु इयरमा नयाँ स्किल सिक्ने, के सिक्ने? ड्रागन 360 है। कतिको एक्साइटेड? अहिले यहाँ हातको पोजिसनहरू कसरी यसो चेन्ज गर्ने भनेर यता देखाउनु त, जस्तो म यता हो त्यहाँ गर्नु त, मैले कसरी भनेर देखाएँ कि ठ्याक्कै यो चाहिँ जाँदा त्यस्तो एकछिन फेरि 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 स्विङ गरे जस्तो गर्ने, अगाडि गयो, अगाडि जाँदा चेन्ज, अब पछाडि आउँदा यस, खोइ हो, यस गुड हो। यसरी चाहिँ प्र्याक्टिस गऱ्यो भने पछि हाई बारमा चाहिँ सजिलो हुन्छ, किनभने कति धेरै कन्फ्युजन हुन्छ कि सुरु सुरुमा मलाई त हात कसरी गर्ने के गर्ने भनेर थाहा हुँदैन थियो। यहाँ लो बारमा चाहिँ यसरी सिकाइदिएपछि चाहिँ हात एटलिस्ट कसरी गर्ने भनेर चाहिँ अलिकति कन्फ्युजन चाहिँ दूर हुन्छ क्या। चेन्ज गरेँ होइन, चेन्ज गरेँ, चेन्ज गरेँ।
ओ नाइस नाइस नाइस, अर्को नि गयो ल। भयो भयो भयो।
ल, ड्रागन 360को कमाल।
Day one.
Day one है। ल, कस्तो खै एकचोटि क्लोजबाट हेरौँ त। उफ, कस्तो फिल भइरह?
एकदम रमाइलो, डे वानमै रमाइलो आयो।
ल, अघि उसको पनि गएको थिएँ है, सीतासँग पनि गएको थिएँ है। देखाउनु त सीतासँग हात।
मैले धोएर आइसकेँ।
सीतासँग पनि यहाँ गएको थिएँ, कहाँ देखिरह नि, यहीँ पुरै देखिरह। ल गाइज, मैले आज ट्राई गर्छु भनेको बिहान भिडियोमा भनेको चाहिँ फ्रन्ट फ्लिप रिग्र्याब भन्छ त्यसलाई है। कस्तो हुन्छ यहाँ देखाउँछु ल म तपाईँलाई, हेर्नु है। यहाँ हेर्नु ल, यो हुन्छ अनि यो हुन्छ क्या, यसलाई भन्छ फ्रन्ट फ्लिप रिग्र्याब। यहाँ हामीसँग पोखराको क्यालिस्थेनिक एकजना दाइ पनि आउनुभएको। अनि त्यसपछि मैले चाहिँ त्यही ट्राई गर्न लागेको हो यो। अनि त्यसपछि मन्दिपले मलाई हेल्प गरिदिन्छ होला सायद यसमा। अलिकति हामीसँग सेफ्टी चाहिँ खासै राम्रो छैन, यहाँ लड्यो भने छाती थर्किन्छ। त्यही पनि अब प्र्याक्टिस त गर्नै पऱ्यो, गर्छु भनिसकेपछि नयाँ वर्षको दिनमा नयाँ स्किल्सको लागि प्र्याक्टिस। हेर्नु त यहाँ यस्तो स्मुथ हाने के। तर यो चाहिँ खासमा जिम्नास्टिकहरूतिरको जस्तो म्याटहरू या अथवा यस्तो खालकोमा सजिलो हुन्छ कि लड्यो भने त गयो नि त। अनि त्यही पनि ठिकै छ, म प्र्याक्टिस चाहिँ गर्छु है, के हुन्छ हेरौँ। त्यही माथि मन्दिरको सोल्डर पनि अलिकति गइरहेको छ, उसले मलाई यसरी फ्लिप गराइदिन पनि हेल्प गर्न नि गाह्रै हुन्छ होला अहिले, त्यही पनि अब गर्छु भनिसकेपछि त गर्नै पऱ्यो होइन, हो कि भन्नु त?
हुन्छ, नाइस।
तपाईँको हात यहाँ देखाउनु त, उहाँको हात यहाँ आज ड्रागन 360 सिक्दाखेरि हात हेर्नु यहाँ यस्तो भइरहेको केटीहरू, तपाईँहरू चाहिँ घरमा बसिरहेको। मलाई चाहिँ अस्तिदेखि नै ट्राई गर्न मन थियो कि खासमा यो फ्रन्ट फ्लिप चाहिँ भाइ दिपक भाइले पनि गरेको देखेको थिएँ, अनि यस्तो गर्न मन थियो है, तर गर्ने मौका पनि पाएको थिएन। फेरि डर पनि लाग्छ कि मेन भनेको चाहिँ यस्तो खालको म्याट के, यो हाम्रो यो म्याटमा छाती थर्क्यो भने यो छन् चाहिँ छ, ग्राउन्डमै जस्तो चाहिँ अलिकति हुँदैन भन्ने मात्र हो क्या, यहाँ उयो नै हुँदैन कि, सेफ्टी नै खासमा छैन कि यसमा। अनि अहिले मैले गरेको फ्रन्ट फ्लिपको लागि त एकदमै धेरै गाह्रो हुन्छ, यहाँ त भ्ल्याट भ्ल्याट पछारिन पनि सक्छ, त्यही भएर अलिकति चाहिन्छ सेफ्टी, त्यही पनि we will try. अनि के हुन्छ हेरौँ ल अब। ल ल ल ल।
जाउँ कफी खानलाई।
मलाई त तपाईँको चिया खान भन्ने, मलाई चाहिँ कफी मनपर्छ भन्ने क्या।
त्यही भने भएन भएन,
ल ल ल।
ल भन्नु त, ल भन्नु त,
एकछिन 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 एकछिन, ल ल, 1 2 3।
ल ल भन्नु त।
जाउँ चिया खानलाई।
मलाई त कफी मनपर्छ।
जाउँ बौद्ध घुम्नलाई।
मलाई त ओमेगामा एक्सर्साइज गर्न मन लाग्छ।
गुड।
आयो हत्तेरिका। चक पनि मलाई एलपिएनबाट चक पठाइदिनु भयो अरे भर्खरै, प्राय मैले सोधेको थिएँ, इन्ड्राइभको पैसा मात्रै तिर्नुपर्छ अरे, मैले पे चाहिँ गर्नु पर्दैन। धेरै धेरै thank you so much भन्न चाहन्छु दाहरूलाई भ्लगको मार्फत, एलपिएन फ्यामिली एकदमै धेरै धन्यवाद।
स्पोन्सर हो।
एलपिएनको दाइले मलाई चकको पैसा पर्दैन भनिसकेको छ गाइस, 600को चक दाइले मलाई फ्रीमा दिनुभएको छ। ल है, चक चाहिँ मेरो तर्फबाट भयो है यो, होइन पाउडर चक हो,
त्यो चाहिँ छैन है।
यो मेरो हात जानु आँट्यो।
600 रुपियाँ पर्छ चकको होइन। लिक्विड चक पनि अस्ति नै मलाई पिआर प्याकेज पठाउनु भएको थियो, एकदमै धेरै thank you भन्न चाहन्छु दाइ, कति धेरै सपोर्ट गर्नुभएको छ। लिक्विडमा होइन पाउडरमा, पाउडर र लिक्विड उस्तै उस्तै हो, राम्रो ग्रिप हुन्छ। एकदमै धेरै thank you so much भन्न चाहन्छु, यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ एलपिएनबाट है प्रेम दाइले।
मेरो लिक्विड छ तर यो चाहिँ
म पनि दाइहरूलाई एकदमै सपोर्ट गर्छु, दाइहरूको बिजनेसलाई। अब सपोर्ट त के भने मैले अर्डर गरेको थिएँ, अब दाइले आफै पे गर्नु पर्दैन भन्नुभयो। ल मन्दिप रेडी हो?
म हल्का।
ल यताबाट देखाइदिन्छु है म। ल
ओहो, चिप्लो पो हुँदो रहेछ।
अझ नाटक गराएर न अर्को चक आउँछ अनि हान्छु भनेर एलपिएनको चक कुरिरहेको। यहाँ हाम्रो चकको हालत हेर्नु न गाइस, यस्तो चक छ। यो पनि मन्दिरले कतिको ल्याएर 30 रुपियाँको लिएको अरे यो चक। ल guys, we are ready.
Okay, मैले यस्तो गरिदिनु पऱ्यो कि यसरी।
पल्टाइदिनु भने
ओके, कुन ग्रिपमा?
पल्टाइदिनु चेन्ज गर्नु त।
सँगसँगै
ल है, समातेर मलाई अगाडि।
यहाँबाट होइन त?
ल है, ल एकछिन हेर।
रेडी हो?
गो।
हो हो, यो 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 मिलेर हो, यो फेरि जस्तै कि आयो फेरि। Yes, ल 2, 3, okay, let's go.
गयो।
किन नछोडेको?
छोड्नु नै भएन तपाईँले।
हातै छोडेन मैले, यस्तो गर्ने बेला अनि अब
छोड्यो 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 छोड्यो
के थियो हो फेरि? ल भयो भयो है त, अब है।
छोड्यो छोड्यो। हजुरले ढिलो छोड्नु भयो क्या दाइले।
यो
म्याक्सिमम अब है त, अब चाहिँ
दुई
है त, अब
छोडेको त अनि।
खुट्टा पनि हिलाउन नि यसो। हेर्नु न।
बिजोग।
अनि के गरेन भन्छ कतिमा कतिमा? अब म ओके।
के भयो
भयो भयो। दुई तिन ल, तिन, आँसु नि आउने क्या।
ए
बरु यसरी फालिदिनु पऱ्यो कि। अनि के भयो भने
यस।
दुई, अब है त, है त।
के भयो? आडा भयो त्यो त।
ए
भएन यार यो त।
ओके,
के भयो यार यो त?
भयो भयो। अब चाहिँ त्यही भयो यार।
यहीँबाट एकचोटि ट्राई गर्छु क्या। यहीँबाट मैले म नराम्रो नसोच्नु होला। हेर्नु, मैले के हान्छु भनेर चाहिँ के भइदियो कि मैले यस्तो फ्लिप गर्छु सोचेको थिएँ, साइडबाट गइरहेको छु यार। यो के भएको यार, सोचे जस्तो हुँदैन रहेछ यार। दिपक भाइ आएको छ अहिले, अब दिपक भाइले हान्छ नि त त्यो। दिपक भाइसँग अहिले पनि सिक्नु पऱ्यो यार। दुई तिनजनाले नै पल्टाइदिनु पर्ने स्थिति आएको छ क्या त्यो, हुन्छ नि लिटरली। त्यो मलाई चाहिँ के फिल हुन्छ नि, म फर्किरहेको छु, यस्तो फ्रन्ट फ्लिप गरिरहेको छु जस्तो, तर साइडबाट पनि उयो पुरा उयो भइरहेको हुँदो रहेछ कि। अब फेरि दिपक भाइ आयो होला यहाँ, ठ्याक्क ह्याप्पी न्यु इयर।
Happy new year.
अब दिपक भाइ आयो, ठ्याक्क दिपक भाइसँगै उयो गर्नुपर्छ, सिक्नुपर्छ है।
Hi guys, मेरो क्लास सिक्ने भयो होइन, मात्र 10,000 क्लास।
ए
ईश्वर दिदीले सिक्दै हुनुहुन्छ,
अघि गरेको कि मैले, अनि लास्टै विचित्र खालको भयो। यस्तो यस्तो गऱ्यो भने जस्तो लाग्दैछ, तर अति विचित्र लाग्यो यार गाइज।
कोचको कोचले सिक्दै हुनुहुन्छ। अब
सोचे यस्तो त हुन त हुँदैन, त्यही पनि अब दिपक भाइ मन्दिर मिलेर मलाई पल्टाइदिन्छ अनि फेरि गर्ने।
तिमीलाई कसले पल्टाएको थियो पहिला?
50,000 आफै
भाइले त आफै गरेको नि, भाइको त भाइको हेर्ने यस्तो बवाल उल्टो सुल्टो होइन नि, यस्तो सानो बारबाट पनि गरे कि उसले होइन भाइ।
आफै पल्टायो। म त पहिला उयो पनि गरेँ, उल्टी सुल्टी नै हाने हो नि त।
यो सानो बारबाट मन्दिर यस्तो गर्ने अलिकति हुन्छ, तर भाइ यो अलिक धेरै होचो भयो जस्तो लाग्यो मलाई।
होइन, ठिकै
यहाँ पनि हुन्छ, उतिर आएर माथि आएर ल हेर्नु है, तिमीले गऱ्यो भने म पनि गर्छु ल।
त्यही माथि राख्यो भइहाल्यो त नि, यही नै माथि, यहाँ माथि म्याटमा हो यो।
साँच्ची है, तर होचो भयो जस्तो लाग्यो त मलाई यार।
हुँदैन।
ल ठिक छ, अब ट्राई गरौँ है त गाइज। ल
वा दामी देख्दो रहेछ यार।
यही होइन भाइ भने
तपाईँ नि हानिदिनु न एक मिनट।
म त हान्दिनँ, मेरो सोल्डर क्र्याक भइरहेको छ।
यो ढाड दुख्यो यार, ढाड दुख्यो गाइज।
यो गमन ल्या यो सक्दैन।
दिपक भाइले चाहिँ खासमा यही सानो बारबाटै सिकेको थियो, अनि त्यही भएर उसले मलाई पनि त्यही टेक्निक सिकाउन खोजिरहेको छ। सानो बारबाट गऱ्यो भने अलिकति इन्जुरी हुने चान्स कम हुन्छ, हाइट कम हुन्छ नि त, त्यही भएर हेरौँ ल यहाँ।
यो गयो, खुट्टा टेकिरहेको छ,
अलि यता सक्छ क्या,
हल्लिएर गयो।
हल्लिँदैन मलाई त।
खुट्टा छेड्ने ल,
होइन यार, यो त अति भयो पुरा हाइट।
बिस्तारै एकचोटि स्लो मोसन गर न, त्योबाट फास्ट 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 न। हो त्यही हो। अनि हो
उता हेरेको ठोकायो कि।
हो माथि जाँदा त भएन।
ल गाइज आजलाई।